परमेश्वरको योजना चाहिँ नि आमाको काख होइन। परमेश्वरको योजना चाहिँ नि बोरालाई टकटकाइन्छ नि कोही कोही बेला। किन टकटकाइन्छ थाहा छ? ताकि त्यहाँको मैला चाहिँ झार्न सकोस्। कोही कोही बेला वचन कपाल तपाईँलाई कडा आउँछ, कोही बेला लाग्यो अबै पास्टरले मलाई पो भनेको हो क्या? होइन, मैले तपाईँलाई भनेको होइन, परमेश्वरले तपाईँलाई हल्लाउँदै हुनुहुन्छ। त्यो हल्लाउने सिजनमा चाहिँ तपाईँलाई अबै हुँदैन हुँदैन हुँदैन। पास्टर विनयको वचन अर्को पालि त पास्टर दधिरामको होला हो, एल्डर थोर्काको होला हो, पास्टर अजितको होला हो, ओ पास्टर आमा पनि कडाइ हुनुहुन्छ, हुँदैन। पास्टर आमाले त झन् पास्टर बाबुले भन्दा खतरा प्रचार गर्छ। हो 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 हो, यतिखेर त के सोच्नुपर्छ थाहा छ? हल्लाउने किसिमको। सबैले भन्नु आमेन, सबैले भन्नु हल्लाउने, कहिले गनगन नगर्नुहोस्। सबैले मसँग भन्नु आमेन। यदि तपाईँ त्यही गुणमा बस्नु चाहनुहुन्छ भने नि परमेश्वरले अब के गर्नुहुन्छ थाहा हुन्छ थाहा छ? आउनुहोस् त हामी पुरानो नियम यौनामा जाउँ त, यौनामा जाउँ त। यौनामालाई परमेश्वरले के भन्नुभयो? है यौना, त्यो तार्ससमा के अरे त्यो निनावे सहरमा जा र गएर प्रचार गर भन्न लाग्नुभयो। अनि बाइबलले के भन्दछ? उसले हुन्छ प्रभु पनि भन्यो। तर तपाईँले 4 पद पढ्नुहोस् न, उसले के गर्न थाहा छ? ऊ चाहिँ यो निनावेतिर जानुपर्ने समयमा ऊ कहाँ गयो? तार्ससतिर गयो। सबैले भन्छ तार्सस। अनि बाइबलले के भन्छ? चार पदले हेर्नुहोस् है, 4 पदले के भन्दछ? तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास के गर्नुभयो? चलाइदिनु भयो। के गर्नुभयो अरे? चलाइदिनु भयो। सबैले भन्छ चलाइदिनु भयो। र बाइबलले के भन्दछ? यस्तो प्रचण्ड आँधी चल्यो कि त्यस जहाजलाई नष्ट गर्ला जस्तो भयो। सबैले यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, बाइबलले के भन्छ? योना भागेर जाँदै थियो तार्ससतिर। प्रभुले के गर्नुभयो थाहा छ? ऊ चलेको नौकालाई डुबाउने तरिकाको आँधी तुफान चलाइदिनु भयो। अनि बाइबलले के भन्छ थाहा छ? ऊ निनावेतिर जानुपर्ने। कोही कोही बेला प्रभुले भन्नुभएको छ तपाईँलाई पनि, यो काम गर छोरी, त्यसलाई गएर सुसमाचार सुना। तर तपाईँ त्यता जानुको साटो भागेर वालमार्टतिर जान्छ। बरु अर्काको घरमा गइराख्छ। तर जब परमेश्वरले भन्नुहुन्छ नि, साह्रो कुरोलाई पनि सजिलो बनाउनुहुन्छ। योना भाग्दै थियो, योना भाग्दै थियो, भाग्दै थियो, भाग्दै थियो। उसलाई लाग्यो कि अब म सुरक्षित छु। तर जति सुरक्षित जग्गामा जानुहुन्छ नि, त्यति नै सुरक्षित जग्गामा प्रभुले हल्लाइदिनुहुन्छ। अनि बाइबलले के भन्छ? त्यहाँ आँधी तुफान आयो। आँधी तुफान आइसकेपछि उसलाई समुद्रमा हालियो। अनि माछाले, हेर्नुहोस् है, माछाले के ले अरे? माछाले पेटमा राखेको छ। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि, हाम्रो पापले कोही कोही बेला हामीलाई समस्यामा पार्छ, तर समस्यामा पारे तापनि परमेश्वरले नष्ट चाहिँ हुन दिनुहुन्न। अनि यहाँ बाइबलले के भन्छ? उसले हामी पनि असजिलो परिस्थितिमा हुन्छौँ। माछाको पेटमा यौना, अब हामी जत्रो त थिएन होला, इजरायलको त एक्सक्युज मी सबै ठुलो आकारको हुन्छ इजरायलको मान्छेहरू त यत्रो ठुलो थियो होला होइन। यौना भित्र बस्दाखेरि उसले त यस्तो गरेर चाट्दाखेरि, ओहो जिन्दगीमा लो नखाएको, यहाँ त लो पो खान पाइरहेछौ। अगाडिको त लो जस्तो गनाउँछ, यता पछाडिबाट हात उयो गरेर यताबाट तानेर यस्तो चाट्यो होला कि लो नै लो। कतिजनाको मुखमा थुक के अरे पानी आइसक्यो। सुन्नुहोस् है, तर त्यो असजिलोपनमा हुँदाखेरि पनि उसले भित्रबाट गनगन गरेको गरे गरे प्रभुले नै पार्नुभयो, प्रभुले नै पार्नुभयो। यदि हामी असजिलो समयमा छौँ भने पनि नि, अब योनाले अन्तिममा जे गर्यो नि त्यो तपाईँ र मैले गरौँ। योना 2 अध्यायको 9 र 10 पद पढौँ त हामी, यहाँ स्लाइडमा पनि छ, हेर्नुहोस् है। 9 र 10 पदले के भन्दछ? तर म त धन्यवादको स्तुतिसहित तपाईँलाई बलिदान चढाउँछु। कहाँबाट? यता हेर्नुहोस्, कहाँबाट? माछाको भित्रबाट। कसैले आवाज सुन्दैन। तर जस्तै असजिलोमा पनि जब प्रभुलाई धन्यवाद दिन थाल्छौँ नि, सुन्नुहोस् है, धन्यवाद दिन थाल्छौँ नि, त्यो चाहिँ माछाको पेटलाई नागेर पनि नि परमेश्वर कहाँ पुग्छ। ऊ यस्तो सजिलोपनमा थियो, ऊ त्यो 3 दिनसम्म माछाको पेटमा रहिरह्यो। तर बाइबलले के भन्दछ? जसै उसले धन्यवाद दिन थाल्यो, जसै उसले प्रभुलाई प्रशंसा गर्न थाल्यो, बाइबलले के भन्दछ? तपाईमा बलिदान चढाउनेछु र मैले जे भाकल गरेको छु। उसले के भाकल गरेको थियो? ऊ निनावेमा जान्छु भनेको थियो। तर उसले के भन्यो? अब म त्यो पुरा गर्छु। अनि उसले धन्यवाद दिन थाल्यो, सो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाट नै हुन्छ। अब 10 पदले के भन्दछ? तब परमप्रभुले माछालाई के गर्नुभयो? आज्ञा गर्नु। सबैले भन्छ आज्ञा गर्नुभयो। र त्यसले यौनालाई के गर्यो? पाखा लगाइदियो। तपाईँ र म पनि असजिलो ठाउँमा छौँ नि, होइन? एकदम असजिलो ठाउँमा छौँ। परिवारमै हेर्नुहोस् कति असजिलो, एउटाको गाली खाइरहेको हुन्छ सेवा आउँदाखेरि। कोही बेला बोसलाई विभिन्न किसिमको बाना लगाउनुपर्छ सेवा आउनुको लागिलाई। तर म तपाईँलाई बताउन चाहन्छु, असजिलोपनमा पनि नि यौनाले जस्तो धन्यवाद दिनुहोस्। उसले के भन्यो? प्रभु म तपाईँलाई धन्यवादको स्तुति चढाउँछु। अनि बाइबलले के भन्छ? बाहिर निकालिदियो। तर मलाई मन परेको कुरो चाहिँ के हो थाहा छ? यौनाको असजिलोपनमा नि उसलाई धेरै कम्प्लेन गर्ने बनाएन, ऊ त प्रशंसा गर्ने व्यक्ति पो बनियो त। हेर्नुहोस् है, के भयो? ऊ असजिलोपनमा उसको स्वर चाहिँ गनगन गर्नका लागि युज भएको छैन। उसले के गर्यो? असजिलो समयमा परमेश्वरलाई धन्यवाद दिन सुरु गर्यो। अनि मलाई मन परेको कुरो चाहिँ के हो थाहा छ? असजिलो परिस्थितिले नै उसलाई खतरा प्रचारक पनि बनायो, खतरा प्रचारक पनि बनायो। मलाई कतिजना मान्छेले विरोध गर्छ कि, तर मलाई त्यो मेरो कानमा आइपुग्दाखेरि केही जस्तो पनि लाग्दैन। हेर्नुहोस् है, यौनाको वरिपरि सापै साप हुँदा, पद्मस टापुमा हुँदाखेरि उसले समस्यालाई देखेको छैन नि, उसले त समस्यामा मौकालाई पो देखिरहेको छ। उसले के गर्दैछ? प्रभुको आवाज सुन्दैछ, लेख्दैछ, प्रभुको आवाज सुन्दैछ, लेख्दैछ, प्रभुको आवाज सुन्दैछ, लेख्दैछ। आज प्रभु पनि तपाईँलाई बोल्न चाहनुहुन्छ भने तपाईँ भन्नुहुन्छ होला, म सोफामा लनक्क तनक्क भएर बस्दाखेरि प्रभु मसँग बोल्नुहुन्छ। असजिलोपनमा पनि बोल्नुहुन्छ। तर असजिलो भएको बेलामा चाहिँ के गर्ने? यौना जस्तैले प्रभुलाई प्रशंसा गर्न थाल्नुहोस्। म तपाईँलाई जीवनको एउटा घटना बताउँछु। म जतिखेर पनि क्याब्रिनालाई स्कुल ड्रप गर्न जान्छु नि, क्याब्रिना रोगको रोगै गर्छिन्। स्कुलमा पुगिन्जेलसम्म त ठिकै छ, जब स्कुलको क्लासमा पुग्नुभन्दा अगाडिदेखि टाँसिएर रोको रोकै गर्छ। कस्तो मन दुख्यो मलाई। प्रार्थना पनि गर्छु, बुढै बुढी हात राखेर प्रार्थना गर्छु हौ। अनि मलाई लाग्यो कि के चाहिँ नपुगेको, कस्तो असजिलो परिस्थितिमा सबै काले गोरे नेप्टे चेप्टे नेपालीको नानी सबै मजाले हाँसी खुसी बसिरहेको छ, आफ्नो चाहिँ एक बाल्टी आँसु झारेर रोइरहेको छ। कस्तो मन दुख्यो मलाई। हौ, अरूले देख्दा पनि कसो भन्छ, घरमा कुटेको कुटे गर्छ, रोएर सम्झेर रोएको हो के हो। कस्तो असजिलो भयो। एक दिन त मैले यस्तो सोचेँ कि भरे घरमा आएपछि चाहिँ म एकचोटि बात गर्छु। तर बाटोमा आउँदै थिएँ कि प्रभुले मलाई के भन्नुभयो थाहा छ? यो असजिलो परिस्थिति किन आयो थाहा छ? किनभने तँलाई धेर प्रार्थना गर्नुको लागिलाई, तेरो नानीको लागिलाई धेरै प्रार्थना गर। मलाई प्रार्थना गर्ने व्यक्ति बनाए। यौनालाई के गरे थाहा छ? असजिलो परिस्थितिमा उसलाई प्रशंसा गर्ने व्यक्ति बनाए। त्यति मात्रै हो र, भित्रबाट परमेश्वरको सुसमाचार प्रचार गर्ने प्रचारक पो बनिँदै थियो त। हामी चाहिँ असजिलोपन आयो भने के गर्छ? शैतानलाई डाँट्न थालिहाल्छ। यीशुको नाममा जाइहाल मेरो एड्रेसबाट, जाइहाल मेरो एड्रेसबाट, जाइहाल भन्छ। तर कोही कोही बेला परमेश्वरले तपाईँलाई, कोही कोही बेला बुढा कता डोन जस्तो हुन्छ घरमा, तपाईँलाई लाग्दो होला कि अब यसको लागि चाहिँ प्रार्थनै गर्न छोड्छु म। तर तपाईँलाई थाहा छैन कि एउटा स्त्रीको यस्तो घटना भएको छ, यो बुढाको लागि जति प्रार्थना गर्यो त्यति नै मैमाथि डङ्का जमाउँछ त, मसँग मलाई जस्तो नखुर जस्तो बनाउँछ त। हात प्रार्थना गर्दिनँ, 5-10 वर्ष भइसक्यो यो बुढाको लागि प्रार्थना गरेको। जुन दिन उसले प्रार्थना गर्नु छोड्यो नि, भोलिपल्ट त्यो बुढाको एक्सिडेन्ट भएर मर्यो।
त्यो दिन प्रभुले के भन्नुभयो त्यो स्त्रीलाई? अहिलेसम्म तेरो बुढालाई चाहिँ तेरो प्रार्थनाले बचाएको थियो। तपाईँ यहाँ पनि कतिजना हुनुहुन्छ, मेरो छोरालाई केही गर्दा पनि हुँदैन, मेरो छोरीलाई केही गर्दा पनि हुँदैन, मेरो बुढालाई केही गर्दा पनि हुँदैन, मेरो बुढीलाई पनि केही गर्दा हुँदैन, मेरो परिवारलाई केही गर्दा पनि प्रभुमा ल्याउन सकिनँ मैले, न त परिवारलाई बचाउन सक्छु, न त म आफै नै प्रभुमा समर्पित हुन सक्छु। तर आज प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ थाहा छ? यो परिस्थिति आउँदाखेरि तपाईँलाई और प्रार्थना गर्ने व्यक्ति बनाउँछ।